बुढी
हजुर,
खै चिया पाकेन भने म त बाहिर जान लागेको,
पाक्न आँट्यो, म लिएर आएँ, बस्दै गर्नु न।
अरू साथीहरू गइसक्यो होला नि गाउँतिर, एकछिन त्यहाँ जाउँ भनेर लागेको। चुनाव आइसक्यो, साथीहरूसित भेटघाट काम धेरै थियो। ए ढिलो भइसक्नु लागेछ।
होइन, तपाईँ कति कराउनुहुन्छ, गर्दैछु त म छिटो छिटो।
ए ठिक छ त,
गाउँमै हिँड्न हजुरलाई चाहिँ हतार मात्रै हुने। लिनु
बिर्स्यायो कि भनेर सम्झाएको। धन्यवाद बुढीलाई।
कराउँछ भनेर कति फुर्क्याउनु जाने है हजुरले पनि।
फुर्क्याएको होइन क्या, साँच्चीकै भने। अनि यस्तो माया गर्ने, खाना दिने, अनि हेरचाह गर्ने, ख्याल गर्ने, यस्तो बुढीलाई अनि माया नगरेर फुर्क्याएको हुन्छ त, माया गरे हो क्या।
तपाईँ पनि ल ल छिटो खानु।
खाना खाना आउन अलिक ढिलो हुने हो कि भयो भने नरिसाउनु ल।
अनि म भोकै बसिराख्नु, तपाईँ बेलुकासम्म आउनुहुन्न ल।
त्यसो भयो भने म अलिक ढिलो भयो भने तिमी खाँदै गर न।
होइन, मलाई फोन गर्नु अनि म खान्छु नि।
यस्तो चुनाव आइरहेको बेला अब धेरै दिन पनि बाँकी छैन। अब गाउँघरमा साथीभाइहरूसित त्यहाँ गफ छ, कुरा छ। गाउँमा जसले विकास गर्छ, जसले राम्रो गर्छ त्यो मान्छेलाई अब सबैजना मिलेर सल्लाह गरेर त्यसैलाई चाहिँ जिताउनु पर्यो। अनि त्यसको लागि जिताउन हामीले सकेन भने, यो बेलामा पनि सकेन भने त अब हाम्रो भविष्य आफ्नो भविष्य आफैले कोर्ने बेला हो। अनि भोलि राम्रो मान्छेले जितेन भने भोलि गाउँ जलाउने, देश जलाउने, हामी आफ्नो देशको अस्तित्व नै नरहने अवस्था आउन सक्छ। त्यो भएर अहिले हामीले यो बेलामा बुद्धि पुर्याएन भने 5 वर्षको लागि हामी रोएर बस्नुपर्छ नि।
सुन्नु न बुढा, यसचोटि पैसाको र मासुको पछाडि नलाग्नु है।
होइन
हाम्रो गाउँमा जसले विकास गर्छ हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो, बुझ्नुभयो? म त त्यही हेर्छु, तपाईँ त जेसुकै गर्नु।
बुढी, तिमीले मलाई अझै चिन्न सकेकी रहेछौ है। म मासु भात र धनी पैसा धेरै दिने गाँठ भएका नेताहरूको पछि लागेको हो र अनि गलत काम गर्दै भ्रष्टाचार गर्दै पैसा कमाउने बाटो लागेको भए आज पनि यो गाउँको यस्तो पुरानो घरमा बस्दैन थियौँ होला सायद। हामी त सहरमा ठुलो बङ्गाला अनि कम्पाउन्ड भएका सुरक्षा सेक्युरिटीहरू राखेर आनन्दले उच्च स्तरको जीवन बिताउँथ्यौँ होला। अहिले हेर त, मसँगै हिँड्ने मान्छेहरू अब त्यही पार्टीका पछि लागेर पैसा कमाएर भ्रष्टाचार गरेर अहिले विदेशमा ब्याङ्कमा शुद्ध पैसा राख्ने भइसके, काठमाडौँमा कत्रा कत्रा कतिवटा घर बनाइसके, गाडी कस्ता कस्ता अहिले आधुनिक सुविधा सम्पन्न गाडी चढेर हिँडिराखेका छन्। तर हामी भने अहिले यस्तै गाउँको घरमा बसिराखेका छौँ। त्यो भएर म यी भ्रष्टाचारी अनि देश विकास नगर्ने अनि पैसा मात्रै चुनावको बेला पैसा खुवाएर मासु भात खुवाएर चुनाव जितेर 5 वर्षको लागि गाउँ नफर्किने नेताहरूको पछि लागेको होइन। अब जोस जाँगर भएर एउटा गाउँमा केही गर्न सक्छु भन्ने युवालाई जिताएर 5 वर्षको लागि गाउँको विकास उनीहरूलाई नै जिम्मा लगाएर गाउँ विकास देश विकास गरौँ भनेर लागिरहेको छु बुढी म त।
यस्तो पाराले तपाईँले हामीलाई कहिले पनि सुखसँग राख्नुहुन्न बुढा।
मिठो खाना र राम्रो लाउन दिएकै छु, यहाँभन्दा अरू के चाहियो तिमीलाई? तर मान्छेको जातलाई जति गरे पनि सुख भयो अनि मिठो खाना पाएँ, राम्रो लाउन पाएँ, आनन्द भयो भनेर कहिल्यै भन्दैनन् भन्थे हो रहेछ।
मिठो खाना र राम्रो लाउन दिए भन्दैमा सबै कुरा पुरा गरे भन्ने नसोच्नुहोस् न। मेरो पनि त रहर होला नि, तल बेसीमा ठुलो घर बनाएर बस्ने।
अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्ने सोच गर्नु हुँदैन के। यो हामीले धेरै लोभ गर्नु, धेरै सुविधा भोगी गर्नु, त्यो भनेको हाम्रो लागि पनि राम्रो होइन। कहिलेकाहीँ थाहा छ नि, लोभले लाभ, लाभले विलाप पनि हुन्छ। अहिले नेताहरू हेर त, कति भ्रष्टाचार मुद्दा लागेर जेल गइरहेका छन्, कति अहिले यहाँ चुनाव लड्न नपाउने भएर पनि बसिराखेका छन्। लोभ गर्दै गर्दाखेरिमा, लोभै लोभले गर्दाखेरिमा उनीहरू आफूले आफैलाई सुहा पारिरहेका छन्।
त्यो भएर हामीले जति एउटा इमान्दारितापूर्वक जति प्राप्त गरेका छौँ त्यसैमा सन्तुष्टि हुन सिक्नुपर्छ नानु।
तपाईँसँग कुरा गर्न त कसले सक्छ र? अघि नै ढिलो भयो भन्नुभएको होइन? जानुस्, छिटो गरेर आउनुहोस्।
ए हो त नि, बुढीसित गफ गर्न पाएपछि त समय गएको पत्तै भएन। ढिलो भइसक्यो, गाउँमा केटाहरूले पर्खिराखेका होलान्, म चाँडो गएर चाँडै आउँछु नि।
ढिला भइसक्यो, अब खाना खाएर जानु न बुढा।
होइन कहाँ खानु अहिले, यदि चाँडै त खाना खाने कुरा नि भएन, खाना पनि रुच्दैन। तलैतिर उतैतिर गएर केही कतै उतैतिर खाउँला, अहिले जान्छु।
ल ल जानुस्, एक छाक भए नि यहाँ जोगिन्छ।
ल लाग्यो त है,
ल ल सोधिराख्न पर्छ,
ल बाई।
हिँड्न पाएपछि त के खुसी मक्ख परेर हिँड्नु पर्छ होइन त?
म त अल्पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
ओहो, मर्न त अलपत्र परेको रहेछ।
तिमी नभएको बेला
हेर यो मुटु जलेर त मर्छु पो भन्छ यसले। यसलाई मर्नु दिनु भएन, यसलाई म गएर साथ दिन्छु।
मुटु जल्दा जल्दै मर्छु।
मर्नु पर्दैन नानी, म दिन्छु साथ।
के को लागि साथ दिनु भन्नु बाबा, मैले कुरो बुझिनँ नि।
है मर्छु भने होइन, हुँदैन मर्नु।
ए यो बुढो मान्छेले त मलाई देखेर जिस्काउनु पो आएछ त। होइन ए बुढा, कुरकुरे बैँश आएको छ क्या हो मर्ने बेला?
के अरे नानी, मान्छे बुढो भयो भने मन बुढो हुँदो रहेछ।
मन बुढो हुँदैन रे, के खोज्न आएको यहाँ मसँग?
मैले खोजेको चिज पाउने भयो भन्छु।
हो र बा, खोजे चित्त पाइहाल्छ नि, के हो र?
जान्छु त।
तँलाई पातकी बुढो लाज लाग्दैन? कहाँ जाम? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? जाम रे पिन्टा खाने बेलामा। आइन्दा यस्तो कुरा गरेको सुने भने तँलाई म पुलिसमा लिएर जागिदिन्छु नि म। आफ्नो लेभलको मान्छेले भनेको भए पो हुन्थ्यो, यस्ता मर्न नसकेका बुढोले जाम पो भन्दो रहेछ। ए टिकटक बनाउन डिस्टर्बै गर्यो नि। टाढा जति टाढा भए नि ए सानो तिम्रै माया गाडा।
होइन है कुमार, यो जुनीमा त हाम्रो बिहा नहुने हो कि के हो भने अहिलेसम्म एउटा केटीले पत्याउँदैन। हामी त यत्तिकै चाहिँ मर्ने हो कि के हो भने हामीभन्दा सानो साना भाइहरूले या त बिहा गरेर बच्चाहरू पाइसक्यो, हामी त सधैँ एक्लै एक्लै छ।
अब गर्नु त खोजेकै हो नि बिहे, अब पत्याउनेले नपत्याएपछि के गर्नु त?
होइन, हामीले अब केही त केही त गर्नै पर्छ कि।
अब केही न केही गर्ने भनेर अर्काको चेलीबेटीलाई समातेर बिहे गर्ने कुरा भएन।
हुन त हो, तैँले भनेको कुरा नि ठिकै हो, तर मसँग एउटा आइडिया छ क्या केटी पट्याउने।
के हो त्यस्तो आइडिया भन्नु यार?
के हुने नि अब सुन, टिकटक एकाउन्ट खोल्ने, भिडियोहरू बनाउने, टिकटकमा हाल्ने। हामी त त्यसै अब अहिले जमानै फेसबुक टिकटकको जमाना छ हेर, सबैले हेर्छ, हामी त्यसै भाइरल हुन्छ। हाम्रा पछि त केटीहरू त लाइनका लाइन आउँछ हेर।
हो तैँले ठिक भनिस्, यो आइडिया चाहिँ गजब लाग्यो मलाई।
त्यति मात्र हो र आजभोलि त एआई छ नि, त्यो एआईबाट अब नभएको कुराहरू नि भएको भनेर देखाइदिने। अब कति ठाउँमा चाहिँ घर जल्याहरू नि हेर, एआईबाट चाहिँ भिडियो बनाएर हाल्न मिल्ने, सधैँ घरलाई डढेको देखाउने। अब कति कति एआईबाट हेर त कति महँगा महँगा रक्सीहरू देखाउनु मिल्ने रहेछ। त्यस्तो जमाना छ हेर।
बरु मलाई रक्सी देखाउनु पर्दैन, राम्री राम्री केटीहरू देखाउनु मिल्दैन?
राम्री राम्री केटी मात्र होइन, त्यसबाट त जे देखाए नि मिल्छ, तर कति कुराहरू भन्न मिल्दैन।
ए हो र, त्यसो भए नमिल्ने कुरा हेर्न जाउँ न त।
ए तँलाई हतार भइसक्यो, यसो नि अब जाऊँ न त, हिँड गएर हेरौँ, तर हेरेर जे पाए त्यही गर्न पाउँदैन नि त्यहाँ फेरि।
ए गर्दिनँ बाबा, गर्दिनँ, जाउँ।
ल हिँड जाऊँ त।
ए यसको बुढो पनि काम गर्न इन्डियातिर गएको छ भन्ने सुनेको थिएँ, फोन पनि गर्दैन अरे। बिचरा यस्तो दुःख पाएको केटी देखेपछि मनले थाम्दैन, माया गरौँ जस्तो लाग्छ। आफू त परोपकारी मान्छे, अब यिनको नि उद्धार गर्नु पर्यो जस्तो छ। के गरे कि
के गरेको हुनु नि, छम छम नाचेर बसेको देख्नु भएन? अनि छोरै बोल्नुपर्छ त नि।
आफू त माया गर्ने मान्छे, के गर्नु? तेरो त साँच्चै बुढाले फोन पनि गर्दैन रे।
तपाईँलाई के को चासो? मेरो बुढोले फोन गरे पनि नगरे पनि फेरि तपाईँले मलाई खाना लाउनु दिनु परेको पनि त छैन नि।
हेर न बोले कि म त अर्का बुढीले दुःख पाएको देख्नै सक्दिनँ, त्यहाँमाथि तेरो बुढाले तँलाई फोन पनि गर्दैन र माया पनि गर्दैन।
म यत्तिकै ठिक छु, मलाई कसैले माया गर्नु पर्दैन र हेर्न पनि।
ल हेर बोले कि मेरो त 80,000 त पेन्सनै आउँछ, तँलाई थाहा छ त। उता बुढीले नै कमाउँछ, यता मेरो पनि पेन्सन आउँछ, अनि एक्लै के गर्नु भनेर तँलाई यसो माया गरौँ कि भनेको नि, कुरा बुझ्दिनँ।
ए मैले राम्रोसँग बुझेँ, पैसाको लोभ देखाएर मेरो जवानीसँग खेल्न आएको होइन त बुढा?
पाए त हो नि, के छ तेरो विचार? जवानी त्यतै खेर नफाल, तँलाई रानी बनाएर राख्छु मान्छेस् भने, बुझिस्?
भयो यस्तो कुरा नगर्नुहोस्, अहिले गाउँलेले देख्यो भने कुरा काट्नु थाल्छन्, तपाईँ खुर्क गइहाल्नुहोस्।
जान त जान्छु, तेरै भलाइको लागि भनेको, विचार गरेर एकचोटि, बुझिस्?
यो लाउरेले भनेको कुरा पनि ठिकै हो, सबै कुरामा साथ दिन्छु भनेको छ। जुन मान्छेलाई आफूले माया गर्छु भनेर आएको उही मान्छेले साथ दिएन, के गर्नु?
ओ दाइ नमस्कार।
ओहो भाइ नमस्ते। अनि कता हो त के?
अब कता हुनु नि, अब बिहान बेलुका काम नगरी हातमुख जोड्न पाइँदैन, आफ्नो कामतिर लाग्यो नि।
अरे गाउँका युवाहरू, अनि तिमीलाई यो चुनाव आएको थाहा छैन कि के हो? 5 वर्षको यो महाकुम्भ मेलाभन्दा ठुलो मेला लागिराखेको छ। अदूरदर्शी नेताको कारणले गर्दामा देश बचाउन नसकेको अवस्थामा 5 वर्ष चुनाव 3 वर्षमै आइरहेको छ। एउटा असल राम्रो देश विकास गर्न सक्ने सक्षम नेतालाई जिताउनको लागि अहिले युवाहरू त लागि पर्न पनि बेला आइरहेको छ त। प्रचार प्रसारको लागि तिमी लगायतका यहाँ दाजुभाइहरू सबैजना मिलेर अहिले त राम्रा नेताहरूलाई जिताउनु पर्ने बेलामा यसरी हिँडेर हुन्छ त?
भयो दाइ, यस्ता खोक्रा भाषणहरू नगर्नुहोस्। के यो चुनाव आज मात्र हो र? आजभन्दा अगाडि 46 सालदेखिको चुनाव हामीले हेरेका छैनौँ र ती चुनावपछि चुनिएर आएका नेताहरूले के गरे? आफ्नो मात्र विकास गरे, न यो देशको विकास गरे, न कुनै गाउँ समाजको नै विकास गरे। जहाँबाट हुन्छ तान्ने खाने, त्योभन्दा अरू केही पनि छैन। मलाई त्यो गर्नु छैन र मलाई यो चुनाव प्रचार प्रसारमा पनि तपाईँहरूको पछि लागेर हिँड्नु मलाई पनि छैन। मलाई किनकि आफ्नो बिहान बेलुकाको गुजारा गर्नु छ। त्यो गुजारा गर्ने वातावरण त तपाईँले सिर्जना गर्न सक्नु भएको छैन भने अब फेरि तपाईँहरूको पछि लागेर हाम्रो हुन्छ चाहिँ के?
भाइले भनेको कुरा एकदम जायज, मैले पनि माने हो। त्यही भएर हो लामो समयदेखि विगतदेखि अहिलेसम्म यी थोत्रा र यी बुढा नेताहरूले देशलाई खाडलमै हालेका हुन्। यिनीहरूले केही गरी खान पनि दिएका छैनन्, दुनियाँ जनताहरूलाई दुःख मात्रै दिएका छन्। केही नभएर अहिले देश जलाउने सम्बन्धमा अहिले जेनजी आन्दोलनको यो यत्रो उग्र रूप लिएको कारण पनि यही थोत्रा नेताहरूले गर्दा हो। त्यही भएर अब हामी युवा जाग्नुपर्छ। अब यी थुत्रा यी बुढा नेताहरूलाई पाखा लगाएर नयाँ युवा जोस जाँगर भएका, गर्न सक्ने भिजन भएका, देश विकासमा लागेका र भोलि यिनीहरूले केही गर्न सक्छन् भन्ने योग्य उम्मेदवारलाई जिताउनको लागि पनि हामी प्रचार प्रसारमा लाग्नै पर्छ भाइ। त्यसो भएको कारणले हाम्रो भविष्य हाम्रै हातमा छ। यो आज गरेको गल्तीले 5 वर्ष मात्र होइन, फेरि अर्को 5 वर्ष, फेरि अर्को 10 वर्ष भन्दै यसरी हामीले पर्खिँदै जाने अवस्था छैन। त्यो कारणले हामी अहिलेलाई योग्य नेता जिताउनको लागि केही समय हामी लाग्नै पर्छ भाइ। यो गर्नु भनेको हाम्रै छोरा नातिको लागि पनि यो हामीले गर्नुपर्ने कर्तव्य हो। त्यसैले भाइ अहिले प्रचार प्रसारमा लागेर एउटा योग्य नेता जिताउनैमा लागौँ भाइ।
तपाईँले कुरा त मुनासिबै गर्नुभयो, तर हामी जस्तो श्रमजीवीलाई तपाईँहरूको पछाडि लाग्ने त्यति फुर्सद पनि छैन अहिले। हो, भोलि तपाईँहरू जित्नुहोला, आउनुहोस्, देश विकास गर्नुहोस्, त्यसको लागि तपाईँहरूलाई स्वागतम छ। तर त्यो ठाउँ भनेको यस्तो खाडल हो जहाँ पुगिसकेपछि कसैले पनि केही पनि गर्दैन, आफ्नो स्वार्थ मात्र हेर्छ। यति मात्र बुझेको छु मैले।
हुन्छ, पक्कै पनि केही न केही परिवर्तन हुन्छ। अब हामी हिजोका ती बुढा नेताहरूले गरेको जस्तो गलत गर्न हामी पनि दिने छैनौँ। यसमा म पनि लागेको छु, हाम्रा साथीहरू पनि यसैमा लागिराखेका छन्। अब तिनीहरूले चाहेर पनि गर्न सक्ने छैनन्। हामी तिनीहरूलाई नस्ती लगाएर नस्तीले त्यो भैँसीलाई तानेको जसरी तानी तानिकन यिनीहरूलाई सही बाटोमा ल्याउनेछौँ र जल्दो बल्दो युवा नेतालाई जिताएर देश विकास गर्नुपर्छ भाइ। म पनि यत्तिकै लागेको छैन, अब देश विकास हुन्छ, देश विकास गर्नुपर्छ। हामी यत्तिकै पछि परेर हुँदैन, हामी अगाडि बढ्नुपर्छ भाइ।
अब हेर्नुहोस्, यहाँ कलाकार पनि नेता, सामाजिक अभियन्ता पनि नेता, ठेकदार पनि नेता, त्यसमाथि डाक्टर पनि नेता। अब तपाईँहरू पनि त्यही परिप्रेक्ष्यबाट आउनुभएको। अब भोलि तपाईँहरूले गर्ने विकास पनि त्यही डाँडा गएर एउटा टावर बनाएर गर्ने विकास त होला नि। हामीलाई त्यस्तो विकास चाहिँदैन, बुझ्नुभयो?
भाइ, जो नेतामा भिजन, मिसन र गोल हुन्छ नि, हो त्यो नेताले त्यही अनुसारको योजना बनाउँछन् र त्यही अनुसारको कार्यान्वयन गर्न सक्छन्। त्यही गर्न सक्ने क्षमता भएका नै यो राजनीतिमा आएर अनि उनीहरूले देश विकास गर्ने हो। हिजोकै यी थोत्रा र बुढा नेताहरूले भिजन, मिसन, गोल छ मात्रै भन्थे, गरेर केही देखाउन सक्दैन थिए। देश जलाउने अवस्था आइसक्दाखेरिमा पनि बरु भागी भागी हिँड्न थाले, देशलाई बचाउन सकेनन्। त्यसो भएर अबका यी युवा नेताहरू भनेको भिजन, मिसन र गोल भएको र त्यही अनुसारको योजना बनाएर कार्यान्वयन गर्न सक्छन् भन्ने हामीलाई लागेको छ। गरेनछन् भने फेरि 5 वर्ष पछाडि तिनीहरूलाई पनि हटाउला। तर यिनीहरूले धेरै ठाउँमा अभियन्ताकै रूपमा भए पनि, कलाकारकै रूपमा भए पनि आफ्नो पेसा छोडेर पनि सामाजिक कार्य गरेर देशलाई केही योगदान दिएको हामीले देखेका छौँ। भनेपछि अब झन् जिम्मेवारी लिएर नेताकै रूपमा आएर यिनीहरूले जिते भने त यिनीहरूले पक्कै गर्छन् भन्ने हामीले आश नगर्ने र अब हामी निराश बनेर दुखी हुने कि आशावादी बनेर केही गर्छन् भनेर खुसी भएर यिनीहरूलाई जिताउने त पक्कै पनि हामीले यिनीलाई जिताउनुपर्छ। अब यिनीहरूले देश विकास गर्नेमा हामी ढुक्क छौँ कि सकारात्मक सोच र भावना लिएर हामी अघि बढौँ, पक्कै पनि हाम्रो देशमा विकास हुन्छ।
ल दादा, तपाईँले भन्नुभएको कुरा त ठिकै हो। ल ठिक छ, तपाईँलाई पनि शुभकामना छ अग्रिम। तर यो हाम्रो मताधिकार भनेको आफ्नो गोप्य मत हो।
हो।
यसको लागि कसैको चुनाव प्रचार प्रसारमा जानै पर्दैन र प्रचार प्रसार गर्नुपर्ने आवश्यकता पनि छैन। त्यो दिने मत त आफ्नो स्वच्छ मनले आफूले खाएको मान्छे, हाम्रो होइन राम्रोलाई दिने हो। त्यो राम्रोमा म पनि लागेको छु र यो प्रचार प्रसार गर्ने चाहिँ मेरो समय छैन, त्यसको लागि मलाई माफ गर्नु होला।
यस्तो भाइ एकचोटि सुन्नु त, यो हाम्रोलाई होइन राम्रोलाई दिने हो, तर अहिले यहाँ मासु भात र पैसाले हाम्रोलाई दिने अवस्था आइरहेको छ र त्यो भएर प्रचार प्रसार गरेर राम्रोलाई दिउँ, हाम्रोलाई नदिउँ, मासु भातमा नबिकाउँ र देश विकासको लागि हामीले अपराध गर्नुहुन्न, राम्रा मान्छेलाई दिनुपर्छ भनेर प्रचार प्रसार गर्नु हाम्रो सबैको जिम्मेवारी हो भाइ। त्यसको लागि भाइ पनि लाग्नुपर्छ, अरू दाजुभाइ पनि लाग्नुपर्छ। यो समय भनेको यो एकदम महत्त्वपूर्ण समय हो, यसलाई खेर नफालौँ है भाइ, मेरो बिन्ती छ। ल जाउँ भाइलाई पनि हामीले त अब हामी भोलिदेखिबाट यो गाउँमा प्रचार प्रसारमा लागेर सबैलाई यथार्थ कुरो भनेर युवा र गर्न सक्ने नेतालाई हामीले छान्नुपर्छ भाइ।
हुन्छ, हस्।
ल भाइ, ल। के गर्नु, यी पुराना, यी थोत्रा, यी सडेका नेताहरूले गर्दाखेरिमा आजका युवाहरूलाई पनि नैराश्यता लागिसकेको छ। कठैबाट देश यसरी बिजात्रै भयो। बिचरा उसले भनेको कुरा पनि ठिक हो, ऊ पनि निरुत्साहित भएको छ। देश यसरी खत्तम भएर पिछडिएको छ। अब त हामी जाग्नुपर्छ। यत्तिकै हामीले यस देशलाई लथालिङ्ग भताभिङ्ग पारेर हुँदैन। अब ऊ पनि अलिकता केही गरौँ भन्ने सोच भावनामा लिएको छ। भरेदेखि उसलाई भरे पनि भेटौँला, अरू दाजुभाइहरूलाई पनि भेटेर देश विकासको लागि राम्रो नेताहरू त छान्नै पर्छ। यो सुवर्ण अवसर हामीले गुमायौँ भने फेरि पनि हामी पछुताउनु पर्छ। भरे भेटौँला।
होइन केटा, कता हिँडेको?
होइन, यसले एआईबाट भिडियो हेर्ने भनेर भने, अनि त्यही भएर यसलाई भिडियो देखाउन जान लागेको।
अहिले त विचित्र विचित्रको भिडियो बनाउँछ अरे, मिल्ने भए मलाई नि यसो लगाएर देखाऊ न।
त्यस्तो भिडियो हेर्नु हुँदैन बुढाखाडाले, मन बिग्रिन्छ।
ए मन बिग्रिन्छ अरे। फौजीमा 28 वर्ष जागिर खाएर आएको मान्छे म, तिमीहरूभन्दा धेरै भोटो फटाएर आएको मान्छे म, मेरो मन बिग्रियो नि बिहा नगरिकन बसेको त्यहीमा केटाहरू।
यो बुढा कुरा मात्रै सुनेर नबसौँ क्या, यो बुढा खालि पल्टन कुरा गरेर वाक्क दिक्क बनाउँछ, उता भिडियो हेर्न ढिलो हुन्छ, बरु हिँड्छौँ ब।
जाऊ जाऊ केटाहरू, जुग त्यसलो छैन, बसेर हिँड नि फेरि।
के छ बहिनी तिम्रो हालखबर? धेरै दिन पछाडि मेरो घरतिर आयो,
के हुनु नि दिदी, हालखबर त ठिकै छु। घरमा बस्दा बस्दा बोर लाग्यो अनि यसो दिदीकोमा जाउँ कि भनेर आएको नि।
आउनुपर्छ नि कहिलेकाहीँ।
अनि दाइ पनि देख्दिनँ, कता जानुभयो?
ए दाईको त कुरा छोडिदेऊ न, चुनाव लागेर उहाँ चुनाव प्रचार प्रसार गर्न जानुभएको छ।
चुनावले पनि सबैलाई हौसला नै दिएको छ नि दिदी।
खै हौसला भन्नु कि के हो के हो, यो कुरै बुझ्न सक्दिनँ। बुढाको घरमा बास छैन, उहाँ चुनाव प्रचार भनेका छन्, के भनेका छन्, भात खान चाहिँ नखाएनन् आज त। अनि तिम्रो बुढाको खबर के छ नि, फोन गर्दैछन् कि?
के हुनु नि दिदी, गएको 3 वर्ष भइसक्यो बुढो, एक कल समेत फोन गर्नुहुन्न मलाई, हालखबर समेत तेरो के छ भनेर सोध्नुहुन्न।
छोरा मान्छेहरू कति निष्ठुरी हुँदो रहेछन् है बहिनी, यत्रो समय पनि आफ्नो घर परिवारमा फोन नगर्ने, सम्पर्कमा नआउने, खबर नगर्ने। तर रिसाउन चाहिँ नरिसाउ बहिनी, मलाई त कता कता शङ्का लागेको छ, कतै तिम्रो बुढाले अर्की बुढी त बिहे गरेनन्।
जेसुकै गरोस् दिदी, त्यसले नसम्झेर के भयो त दिदी? मैले आफ्नो दुःखमा बाँच्न सिकिसकेको छु। फेरि मसँग हिम्मत नभएको पनि होइन, मसँग हिम्मत टन्नै छ। जे भए पनि मेरो दिदी बहिनीहरू त छन् नि मेरो साथमा।
दिदी बहिनी भनेको त बहिनी एकछिनको सहारा मात्रै हुन्, के छ कसो छ भन्ने मात्रै। जीवन जिउनको लागि त एउटा असल साथीको आवश्यकतै पर्छ।
खै छोरा मान्छे सबै त्यस्तै त होला नि, मलाई कसैको विश्वास लाग्दैन दिदी।
हेर बहिनी, आफूसँगैको उमेरको मान्छेसँग माया गर्दाखेरि धोका पाइन्छ, आफूभन्दा ठुलो मान्छेसँग माया गर्नुपर्छ, कहिले पनि धोका पाइँदैन। मलाई नै हेर न, मभन्दा 15 वर्ष जेठोसँग बिहे गरेछु, म कति खुसी छु, बुढोबाट कति माया पाएको छु।
ए हो र दिदी, यो कुरा सत्य हो त?
हो नि बहिनी, मैले त हेर न गफकै सुरमा चिया खाऊँ बहिनी पनि भन्न बिर्सेछु। हेर न बल्ल बल्ल आएकी बहिनीलाई म चिया बनाउँछु ल।
हो दिदी, पर्दैन, घरभरि काम छ, म जान्छु नि है, पछि आएर खाम्ला।
ल ल त्यसो भने ठिकै छ, आउँदै गर है।
हस् दिदी हस्।
ल। बिचारीले साह्रै दुःख पाए, 12 वर्षमै पहिला गई, न बुढाले फोन गर्छ, न सम्झिन्छ, न उसका कोही छन्। छोरीको कर्म पनि के हो के हो थाहा नै नहुने।
तपाईँ टिकटक स्टार होइन?
हो, किन हजुर?
म तपाईँको ठुलो फ्यान।
वाउ, हो र, खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो। के म तपाईँको नम्बर पाउन सक्छु?
अफकोर्स, why not, टिप्नुहोस् न।
ए ल ल ल भन्नुहोस्। कल गर्न मिल्छ नि तपाईँलाई?
यस्तो स्टारलाई कल गर्नु मिलिहाल्छ नि मूर्ख।
मिल्छ मिल्छ, तपाईँहरूलाई फ्री भएपछि कल गर्नु न, म रिसिभ गरिहाल्छु नि। ल म जान्छु है, बाई।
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 कहाँ मेरो घर आइरा, अहिले बुढीले थाहा पायो भने मार्छ।
अँ तपाईँ पनि यत्रो बेरसम्म कुरा आफू नआउने अनि
अब म आउनै लागेको थिएँ नि, अब बुढीले कहाँ जान लाग्यो कता जान लाग्यो भनेर ख्याङ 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 गरेर बल्ल बल्ल उसलाई सम्झाएर आइहालेँ म।
यस्तो बुढीसँग डराउने मान्छे पनि के लभ गर्ने त? अस्ति त बुवा नबस्दाखेरि बाघसँग नि डराउँदिनँ भन्नुहुन्थ्यो त।
अब बाघसँग पो डराउँदिनँ भने त आफ्नो बुढी पोरी सियर जस्तै डराउनु पऱ्यो नि।
तपाईँको घरमा बुढी शेर जस्तो रहेछ, तपाईँसँग बिहा गरेर म टिक्न सक्दिनँ।
अब के भने बिहे नै किन गर्नु पर्यो र? आखिर तिमी र म बिहे नै गरे यस्तरी बस्दा भइगयो नि।
कति बाठो है मान्छे, बिहे नगरी बस्नु अरे।
यहाँ बसेर के कुरा गर्नु, हिँड्नु उता गएर कुरा गरौँ।
जान्न म, मलाई अलिकति पैसा चाहिएको थियो, 20,000।
कति पैसा चाहियो? ए तिम्रो क्युआरमा हालिदिइहाल्छु नि म।
त्यसो भए साँझ भेटौँला।
यसले मुडै अफ गरेर गयो। अब घरै गएर बरु आफ्नै बुढीसँग मुड फ्रेस गर्ने हो।
दिदीले त भन्नुहुन्थ्यो बुढो मान्छेको साथ पाइयो भने सुख पाइन्छ भनेर, फेरि त लाउरेले पनि साथ दिन्छु भनेको छ।
एक्लो जिन्दगी कसरी काट्न सकिन्छ र? फेरि त्यसले अर्को पाउँछ भने मैले पनि त अर्को रोज्नुपर्छ नि। जसले जेसुकै भनोस्, साथ दिने मान्छे आएपछि म पछि हट्नु हुँदैन। मैले आँट गर्नै पर्छ। मान्छेले कुरा काटे काटुन्, यो पापी पेटको लागि भए पनि मैले लाउरेसँग जानै पर्छ।
त्यो स्वस्तिसँग डराउने मुर्गाले साँझ पैसा हालिदिन्छु भन्थ्यो, अहिलेसम्म हाल्दैन। त्यसलाई त म ब्लक लिस्टमा राखिदिन्छु नि।
होइन, यतिखेरसम्म आउँदैनन् बुढा। छिटै आउँछु भनेर गएका मान्छे झन् छिटै आउनु है भनेको भोकाले यहाँ कस्तो भइसक्यो। जेसुकै गरौँ, आउनु कि नआउनु, अब दाल तताउनु पर्यो, भात खानु पर्यो, के गर्नु? उहाँ मासु भात खान पायो होला अनि किन आउँथे? बुढीले त खाओस् कि नखाओस् कि मतलबै छैन भने। राजनीति बनाएको छ, राजनीति बनाएको छ, तेरिका वाक्कै लाग्ने गरी हिँडेको छ। घरमा बुढीले खाइ कि खाइन मतलबै हुँदैन। छोरा मान्छेको जात त हो, खाना पाएपछि र बोल्न पायो भने घरै बिर्सिन्छन्। के गर्नु, बुढो आउँछ र सँगै खाऊँ भनेर आफू चाहिँ यत्रो आश लिएर बसेको, केही न केही खान्छु अब भात। त्यसै गरौँ, आफू चाहिँ बुढो भनेर माया गर, बुढाले छैन।
ओहो, पैसा हालिदिन्छु भनेको थिएँ, अब त्यसलाई चाहिँ पहिला त अलिक ढिला भयो भनेर भन्नु पर्यो। होइन, एक घन्टे जान्छ, काटिन्छ त। के हो, एक घन्टेमै काटिन्छ? होइन, त्यसले पैसा हालिन भने रिसाइ क्या हो? पक्का पनि त्यसले पैसा हालिन भनेर मलाई यो ब्ल्याक लिस्टमै राखेको हुनुपर्छ। अब आजकलको केटीको के भर, त्यसमाथि त्यो मोरी कतिलाई ठगेकी होला, त्यो मध्येको एउटा म पनि होला। जेसुकै होस्, जे पनि मेरो पैसा त बच्यो, होस्।
यता सुन्नुहोस् न, मैले अस्ति भनेको कुरा के भयो त?
भन न। ए म अस्ति गएको थिएँ पसलमा, त्यही दिन सुनको भाउ 20,000 एकैचोटि बढ्दैछ क्या, अलिकति घटोस् म बनाइदिइहाल्छु नि, तिमी बाहेक मेरो को छ र संसारमा।
जब 20,000 बढ्दा पनि एउटा सिक्री बनाइदिन नसक्ने, कसरी जिन्दगी चल्छ तपाईँसँग मेरो लोभी मान्छे?
मैले लोभ गरेको हेर, तिम्रो र मेरो भविष्यको लागि हो। भोलि तिमी र म बिहा गरेपछि बच्चा हुन्छ, बच्चाहरूको लागि नि अब केही बचत अहिलेदेखि गर्न सके भने हाम्रो भविष्य उज्जवल हुन्छ नि।
मलाई 2 दिनभित्रमा सिक्री बनाएर ल्याइदिनु भएन भने म तपाईँसँग बोल्दिनँ। पहिला सिक्री बनाएर ल्याइदिनुहोस्, अनि त्यसपछि मात्रै बोल्छु म।
तिमी मसँग बोलेनौ भने त म त पागल जस्तो हुन्छु नि फेरि।
तपाईँ पागल हुनुबाट बच्नु छ भने पहिला मलाई सिक्री बनाएर ल्याइदिनुहोस्।
तिम्रो लागि जसरी भए नि म एउटा सिक्री बनाएर लिएर आउँछु र म सिक्री बनाउन अहिले जान्छु, सिक्री बनाएर ल्याएपछि मात्र तिमीसँग भेट्छु। अहिलेलाई म गएँ है त।
हुन्छ, जानुहोस्, छिटो बनाएर ल्याउनुहोस्।
ल ल ल, राम्रोसँग बसिरह।
एक गाउँको बोकाहरूलाई तहलाउने यसै गरी हो।
मलाई थाहा थियो तँ एक दिन मलाई खोज्दै आउँछस् भनेर, किन भन्दा एक्लो जीवन मैले नै भोगेको छु, तैँले यस्तो एक्लो जीवन मैले नै भोगेको छु। मेरो पनि बुढी बाहिर छ, कति तडपिनु पर्छ, कति पीडा हुन्छ भन्ने कुरो मैले पुरा महसुस गरेको छु।
हो लाउरेजी, फेरि तपाईँले भोलि गएर मेरो जीवनमा खेलवाड गर्ने हो कि?
त्यस्तो कहीँ गर्छु र लाटी, मैले त्यस्तो कहीँ गर्छु? त्यस्तो गर्ने भएदेखि मैले तँलाई माया गरेर जस्तो गर्थेँ र? म त राम्रै माया गर्छु नि तँलाई।
छोरा मान्छेको भर हुँदैन भन्छन्।
अरू जस्तो होइन नि म, अरू कहाँको ऊ, म भनेको लाउरे हेर। तँलाई र मलाई चाहिँ खानाको लागि छ्यालब्याल हुन्छ 80,000ले।
भोलि तपाईँको श्रीमती फर्केर आयो भने मलाई लात हानेर लखट्नु हुने हो कि?
त्यस्तो कहाँ हुन्छ र? यत्रो काठमाडौँमा कोठा छैन, एउटा न एउटा कोठा लिएर तँलाई राम्रोसँग हाइसुकाले राखिहाल्छु नि, टेन्सन लिनै पर्दैन।
अहिलेको जमानामा जेठीले मुद्दा हाल्यो भने केस लाग्छ भन्छ, मलाई त कता कता डर लाग्छ।
ए बाबा, त्यो आउने कहिले कहिले, तर म बसेको छ अहिले आरामले, केही भएछ त? केही पनि भएको छैन।
भएको छैन।
त्यसलाई त्यहाँ कसले खबर पुऱ्याउनु, चुप लाएर बस्नु अहिले आनन्दसँग, राम्रोसँग खाइरहेछ, बसिरहेछ, रमाइलो गरिरहेछ।
हस् त लाउरेजी।
ती गाउँलेहरूको दायाँ बायाँ कुरै नसुन, तेरो बुढा नि हतपत फर्केर जस्तो छैन, इन्डिया गएको न कन्ट्याक्ट न फोन केही छैन। अब घरमा नि तँलाई हेला, अब एक्लै छ यी, चुप लाएर मसँग बस, राम्रोसँग हाम्रो ऊ सम्बन्ध बढिरहन्छ।
जिन्दगीभरि स्वीकार्न सक्नुहुन्छ नि तपाईँ मलाई?
तँलाई ब्याएर राख्न त म सक्दिनँ हेर, पछि मेरो बुढी फर्केर आएपछि मुद्दा हाल्छ, मुद्दा हालेपछि बाउ बिहामा तँ पनि जेलमा जान्छ, म पनि जान्छु। तर बिहे गरेर ठुलो मान्छे हुने होइन नि त। तँलाई राम्रोसँग सुख सुविधाले कुनै एउटा ठाउँमा राखिदिए भएन, राम्रै लाउलास्, राम्रो मिठाई खालास्, किन टेन्सन लिनु?
म त मायाको भोगी हुँ, फेरि भोलि तपाईँ मसँग सन्तुष्टि हुन सक्नुहुन्छ कि हुन्न? यति गरिदियो भने पनि मेरो लागि त भगवान्ले दिएको आशीर्वाद जस्तै हुनेछ लौरेजी।
तैँले गरेको मायामा म सन्तुष्टि हुनेछु, किन टेन्सन लिन्छस्? आखिर म बाँचुन्जेल तँलाई यस्तै माया गरिरहन्छु, भएन? कति टेन्सन लिएको हो?
हुन्छ हुन्छ, फेरि धेरै बेर बस्यो भने अहिले गाउँलेहरूले देख्यो भने धेरै कुरा काट्नेछ। जाउँ बरु हामी, नबसौँ।
ल जाउँ त, जाउँ, हिँड।
हस्।
यता सुन्नुहोस् न, मलाई तपाईँले कहिले बिहे गर्नुहुन्छ?
तिमीले जहिले भन्छौ नि त्यहीले गर्छु।
फेरि तपाईँले बिहे गरेपछि छोडेर जानुभयो भने म के गरौँ?
बरु म मर्छु, तिमीलाई धोका दिन सक्दिनँ।
तपाईँ कस्तो पापी, मलाई एक्लै छोडेर मर्छु पो भन्नुहुन्छ त।
तिमीले साथ दिउन्जेल म तिमीलाई कहाँ छोड्न सक्छु र? आँखा बन्द गर त,
किन?
बन्द गर न।
वाह, औँठी, कति माया गरेको है मलाई।
अनि गर्नु परिहाल्यो नि,
सधैँभरि यसरी नै माया गरिराख्नु है मलाई।
गर्छु नि,
तपाईँ त कालै भए पनि कस्तो दिलवाले हुनुहुन्छ है।
हो नि।
दाइको फोन आएको छ, म जान्छु है।
ए हुन्छ ल, अनि म भरे फोन गर्छु नि फेरि है।
हेलो, किन फोन गरेको?
मैले सिक्री बनाएर ल्याएको छु काली, तिमीसँग कहाँ भेट्ने त?
के रे, मेरो लागि सिक्री बनाएर ल्याउनु भएको छ रे? कहाँ भेट्ने नि? त्यो सधैँ भेट्ने ठाउँ भेट्ने त हो नि।
ए ल ल, म तिमीलाई भेट्न नपाएर धेरै अत्तालिएको छु। ल ल, म आइहालेँ।
हस्। नमस्ते नेताज्यू।
नमस्ते नानी, के छ खबर?
ठिकै छ,
के गर्दै हो?
बसिरहेको छु, केही गरेको छैन।
ए राम्रै भएर चिटिक्क परेर ऐना हेरेर
अँ, चिटिक्कै भएको छु।
आजकल त कति राम्री देखिया हो।
हजुरको हेर्ने आँखा नै राम्रो होला, फुलको आँखामा फुलै संसार।
कस्तो नसालु हेराइ, कति लजालुपन। तिम्रो हेराइमा त मान्छे ठाउँको ठाउँमै ढल्छन् होला।
खै अहिलेसम्म त कोही नै ढल्नु भएको छैन, हजुर ढल्नु भयो भने त भन्न सकिँदैन। छोडिदिनुहोस् यस्तो कुरा, के कति काम ल्याउनु भएको थियो भन्नुहोस् न।
ए म त कुरै कुरामा झन्नै भुलेछु, तिम्रो त मुस्कानमै म त फिदा भएर। अनि थाहा छैन यो फागुन 21 गते त यत्रो चुनाव आइराखेको छ, देशको मुहार फेर्ने योजनाको साथ नयाँ नेताहरू आइराखेका छन्। अब तिमी त यी जेनजी युवा पनि पर्यो। अब यो बेलामा त राम्रो हाम्रोलाई होइन राम्रोलाई भोट दिने बेला आएको छ। राम्रो नेतालाई छानेर जिताएर हाम्रो देश विकास गर्नको लागि हामी अग्रसर हुनुपर्छ। अब यो हाम्रो देशको मुहार फेर्ने जिम्मा त तिमी हाम्रै हो, त्यही भएर म तिमीलाई त्यही सम्झाउन आएको। अब यी सडे गलेका र बुढा नेताहरूको भर परेरै मात्रै देशलाई डामाडोल पारिसके, देश डुबाइसके। अब देश विकास गरेर हामी अरू देशहरूभन्दा पनि अगाडि जानुपर्ने अवस्था छ, ढिला भइसक्यो। त्यही भएर अब आज नउठे कहिले उठ्ने, हामी नले नगरे कसले गर्ने, त्यही भनेर सबै गाउँघरमा सबैलाई यही कुरो भन्दै हिँडिराखेको छु। त्यही क्रममा अहिले तिमीलाई पनि त्यही भन्न आएको।
हाम्रोलाई होइन राम्रोले जिताउनु पर्छ, त्यो कुरा मलाई राम्रै थाहा छ। ल अहिले मलाई हतार भएको छ, ल जाउँ।
हस् हजुर।
ओइ तँलाई म आज मेरो गर्लफ्रेन्ड देखाउँछु।
ए तेरो मात्र छ र मेरो पनि देखाउँछु गर्लफ्रेन्ड आज।
आज कसको गर्लफ्रेन्ड च्वाक छ देख्लास्। मेरो गर्लफ्रेन्ड त हिरोनी हो।
फुर्ती नगर, मेरो गर्लफ्रेन्ड पनि स्टार हो।
कसको के हो अहिले आएपछि देखिहाल्छ नि।
ल ल हेरौँ होला।
कसलाई के हेर्ने हो?
हेर मेरो गर्लफ्रेन्ड।
मुला मेरो गर्लफ्रेन्डलाई आफ्नो गर्लफ्रेन्ड भन्छ रहेछ।
चुप लाग। अस्ति मैले उहाँ किडनी बेचेर सिहरी किनिदिएको छु।
ओइ ठुलो कुरो नगर, अस्ति मैले आफ्नो रगत बेचेर औँठी किन्दैछु।
ओइ ऊ कसको गर्लफ्रेन्ड हो आफै सोध।
ए तिमीले भनिदेऊ त कसको गर्लफ्रेन्ड हो भनेर।
ऊ कसको गर्लफ्रेन्ड रे? ऊ मेरो गर्लफ्रेन्ड हो। तिमीहरू जस्तो मान्छेहरूलाई सबक सिकाउनको निम्ति रचेको योजना हो। तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? आफ्नो उमेरको ख्याल गरेका छौ तिमीहरूले? अब देख्छौ तिमीहरूले मान्छेसँग नबुझिकन माया गर्नुको परिणाम के कसो।
मेरो किडनी, मेरो किडनी।
मेरो रगत बेचेको पैसा।
मैले यसलाई आफ्नो किडनी बेचेर सिहरी किन्ने, आज मलाई यसले धोका दिएर गए।
चुप लाग मुला, आफ्नो रगत बेचेर औँठी किनिदिएको पैसा सबै गयो।
के गर्ने साथी, बुढापाकाले भन्थे के गर्छस् मङ्गलले, दुःख पाइस् आफ्नै ढङ्गले। हेर अब यो ओरिजिनल भन्दा बरु त्यो एआई नै हामीलाई ठिक छ, बरु त्यतै लागौँ हिँड त।
हो रहेछ, जाउँ।